आज चाहिँ एउटा हल्का रमाइलो खालको भिडियो बनाउँदैछु। सपिङ गर्न निस्केको थिएँ, बाटोमा आउँदा आउँदा एउटा भिडियो बनाउनु मन लागेको थियो। भिडियो बनाउनु मन लागेर बनाएको थिएँ। कस्तो देखिन्छ हेर्नु, लगनखेलबाट ग्वार्खु चोकसम्मको यात्रामा एउटा सानो भिडियो बनाउँदैछु। यात्रामा रमाइलोसँगले आइयो। आउँदा आउँदै यस बाटोमा आउनु लाग्यो, सातो बाटो आइपुग्न लाग्यो। अहिले चाहिँ धेरै रमाइलो छ। त्यसै क्रममा मलाई नि एउटा भिडियो बनाउनु मन लागेको थियो। बनाउने क्रममा भिडियो बनाएर कस्तो हुँदो रहेछ भनेर ट्राई गरौँ त भनेर सातो बाटो चौकी जुन अस्तिको आन्दोलनमा ध्वस्त बनाइएको रहेछ, यस्तो अवस्था भएछ। अलिअलि डेन्टिङ पेन्टिङ गरेर सिँगार्ने क्रम हुँदै रहेछ। बाटोबाट देखेको दृश्य हो यो। अहिले धेरै राम्रो भइसकेको अवस्था रहेछ। यो चाहिँ सातो बाटो चोकैको हो। त्यही बाटो हुँदै म पनि आउने क्रममा एउटा सानो भिडियो बनाइहालौँ नि त भन्ने हिसाबले मैले बनाएको। एकदम राम्रो, पहिला नै धेरै राम्रो थियो, अहिले पनि अब राम्रै बन्छ होला, बन्दैछ। बाटोमा यत्रतत्र गाडीहरू छन् जताततै। त्यसै क्रममा अहिले सातो बाटोतिरको यात्रामा निस्किसकेको छु। त्यसै क्रममा स्विमिङ पुल अगाडितिरको हल्का भ्यूलाई पनि यसो समेट्ने कोसिस गरेको छु। आउँदा आउँदै रमाइलो दृश्य रहेछ। रिङ रोडको हो यो, रमाइलो खालको छ। तपाईँहरूले नि हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। रमाइलो छ। आउँदा आउँदै राम्रोसँगले भ्युजहरू हेर्दै आइयो। मौसम पनि अलिक सफा भएको थियो, राम्रोसँगले खुलेको थियो। त्यसै क्रममा एउटा सानो भिडियो चाहिँ बनाइहालौँ नि त भन्ने हिसाबले बनाएको मैले। अब यो चाहिँ तपाईँको सातो बाटोदेखि ग्वार्खुपट्टि आउने साइडको बाटोहरूको दृश्य हो यो चाहिँ। एकदम सुन्दर देखिएको छ अहिले। त्यतापट्टिको ठाउँ पनि फराकिलो छ, बाटो फराकिलो छ। त्यसो भने आज शनिबार परेको हुनाले सवारी साधनहरू पनि खासै त्यति धेरै चलेको अवस्था छैन। यहाँदेखि पर एयरपोर्टहरू पनि देख्न सकिन्छ। हेर्नु त पर एयरपोर्टहरू देखिराखेको छ, प्लेनहरू देखिरहेको छ, एयरपोर्टहरू देखिन्छ। यहाँबाट चाहिँ एकदम डाइरेक्सन एकदम सिधा पर्छ कि यो सातो बाटोबाट चाहिँ। अलिकति हाइट भएको ठाउँ भएको हुनाले राम्रो दृश्यहरू पनि देखिन्छ। बाटो पनि फराकिलो छ, यात्रा गर्न पनि सहज नै हुन्छ। शनिबारको दिन खासै त्यति चाप हुँदैन, भिड हुँदैन। यो वरिपरि देखिने दृश्यहरू हो। अस्ति भर्खरै बनेको पुल पनि यहाँबाट ओभरपासहरू पनि देख्न पाइन्छ राम्रोसँगले। धेरै रमाइलो छ। दिउँसो मौसम पनि राम्रो भएको छ आज चाहिँ, मजाले खुलेको छ, सफा छ वातावरण। हेर्नलाई हिँड्नलाई चाहिँ रमाइलो नै छ। सातो बाटोदेखि ग्वार्खुसम्मको यात्रामा निस्किहालियो। अहिले ग्वार्खुसम्म आउँदैछौँ। रमाइलो छ, मौसम खुलेको छ, आकाश खुलेको छ, सवारी साधनहरू एकदम पातलो छ। वरिपरिको दृश्यहरू पनि रमाइलो देखिन्छ। अनि सानो एउटा भिडियो चाहिँ पस्काउन त भनेर हजुरहरू समक्ष एउटा भिडियो चाहिँ यसो लिएर आएको छु। हेरिदिनु होला कस्तो छ। आजको मौसम एकदम सफा भएको छ। त्यही मौकामा चाहिँ मैले यो ग्वार्खु ओभरपासको साइडको वाल हो। अहिले ग्वार्खु ओभरपासको मुनिबाट चाहिँ हामी क्रस गरेर इमाडोलतर्फ आउँछौँ। यो चाहिँ यहाँबाट चाहिँ दाहिने मोडेर इमाडोलतर्फपट्टिको यात्रामा यता निस्किसकेका छौँ। अब इमाडोलतर्फ आइँदैछ। अब यहाँ आएर चाहिँ हाम्रो बस रोकिन्छ। अनि बस रोकिएपछि म ओर्लिन्छु। यहाँ ओर्लिसकिसकेपछि भनेको तपाईँको वरिपरिका दृश्यहरू पनि यसो कैद गरेको छु। यहाँ रमाइलो छ, प्लेनहरू आइराखेको देखिन्छ। अनि त्यसै अवसरमा मैले नि गाडीबाट ओर्लिने बित्तिकै दृश्यहरू कैद गरेको छु। मौसम सफा छ, राम्रो छ, सुन्दर छ, हेर्नलाई रमाइलो खालको छ। अनि यसै बखतमा मैले एउटा सानो भिडियो लिएर आएको छु हजुरहरू समक्ष। लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है। एक एकवटा हजुरहरूले एउटा सब्सक्राइब गरिदिनु होला, हेरिसकेपछि प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ हजुरहरूलाई, कस्तो लाग्यो। आजको मौसम एकदम सफा भएको हुनाले मलाई पनि मन लागेको हुनाले एउटा सानो भिडियो चाहिँ बनाइराखेको छु। हेरिसकेपछि हजुरहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मेरो एउटा सानो घुमन्तेको गन्तव्य भन्ने एउटा च्यानललाई माया गरिदिनु होला। दिनभरि घुम्छु अनि गन्तव्य चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ लास्टमा भिडियो हेरिसकेपछि मात्रै थाहा हुन्छ। अब घुमेर आइसकेँ, अब गन्तव्य भनेको तपाईँको आफ्नै कोठामा हो। आजको गन्तव्य चाहिँ घुमन्तेको गन्तव्य भने चाहिँ आफ्नै घर आइपुगिसकेको छु। यता वरिपरिको दृश्य यस्तो छ।
घुमन्ते घुमन्ते गरेर अब गन्तव्य चाहिँ आफ्नो कोठा घर नजिकै आइपुगिसकेको छु। यो घुमन्तेको गन्तव्यलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सबैजनाले माया गरिदिनु भने फेरि फेरि पनि यस्तै घुमन्तेको गन्तव्य भिडियोहरू लिएर आउनेछु। आजलाई भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्कार।